अन्त आज रुँदैन कक्कु। कनाएर रातै रातै बनाउँछु के गरेको गरेको यस्तो।
ल मुख बुझाइदिएँ, साह्रै झगडा गरेँ। आज 12 तारिक नोभेम्बर अनि मेरो छोरा हेर्नु नि 5 महिना पुग्यो आज ठ्याक्कै। है भाइ, हातमुख धुँदैछ। आमामा गुड मर्निङ छोरा, यता हेर्दा
गुड मर्निङ पापा।
ल खुट्टा धुँदैछ, हात खुट्टा धुँदैछ हाम्रो छोरोले हो।
तातो पानीले यस्तो चेपचेपमा बस्छ नि त कि कालो।
हेर्नु नि।
अन्त पुसी दिदी यसो गर्नुपर्छ नि त।
ल आइछला चप्पा भयो है छोरा, छोरा चप्पा भयो।
पखल्यो पुसिहाल्यो, पखल्यो पुसिहाल्यो भाइ, पखल्यो पुसिहाल्यो।
यता हेर।
लु
ल 5 महिना ठ्याक्कै पुग्यो आजले, होइन भाइ?
ह्याप्पी 5 मन्थ मेरो छोरा।
5 महिना। ल
ल जाउँ, घाममा बस्नु हुँदैन ज्यादा।
यता मजाको भइरहेको छ दिन।
यहाँ भएर देखाएको यहाँ। अब मेरो भाइले क्रिम लगाएर हेर्नु हुन्छ, त्यहाँबाट घुम्न जान्छ कप्पाहरू भएकोमा पर।
ल सधैँ त उता त तल घरमा त कोपाले घुमाउनु लान्छ हो, यहाँ चाहिँ मेरो पालि आज है।
अब पापाले, अब आमाले रुम सानाक्षी
ए वेदर मजाको तातो भइरहेको छ।
दाइ भाँडा हेराउनुहोस् ल।
ल अब हामी भोलि पर्सिको दिन त तल घर जान्छ है भाइ, तल घर तल मुन्डा बाजेकोमा जान्छ।
अब बाजे बोजूकोमा
ल यस्तो छ। आमामामा भित्र हेर्नु न फेरि लथालिङ्गै छ। यस्तो छ है अवस्था कोठाको है छोरो।
खासमा त म त सनाक्षिक पारिहाल्थेँ कि उसलाई हाते पानी भएको छ नि त, अन्त उसलाई पक्रिनै पर्छ नि त, कामै भ्याउँदैन है भाइ।
है ल ल
ऊ हो हाते पानी भएको, हाते पानी भएको छ।
तल बाजे कोप्पा कक्कुले बेसी माया गरेर हौ तल गाउँ
अनि कोप्पाले
कोप्पाले बेसी बोकेर। ए अब लान्छु त म अन्त।
यो चाहिँ हाम्रो भाइको मेकअप सेट। यहाँ चाहिँ खालि भएकै मात्रै छ, भएकै मात्रै।
ल छोरोले लगाइदेऊ।
खै हाम्रो पाउडर ए यहाँ रहेछ नि।
यस्तो छ। आज 5 मन्थ्समा कहाँ जाने भाइ? घुम्नु जाने हो क्या? कहाँ जाने छोरो? घुम्नु जान्छौ? बजार घुमाउनु कि? मुख पुछ्दैछ कि हौ? मुख पुछ्दैछ कि हौ? लु पर लान्छु नि ल घुमाउनु। Okay don't worry.
अब भाइ पर जानुपर्छ पक्का न यतिलाई हेरौँ न ल।
ल लु मेरो छोरा रेडी भयो है घुम्नुको लागि, क्रिम स्रिम लाएर हो, टिका सिका लगाएर हो। ल हातमुख धोएर साफसफाइ भयो। लु जाउँ अब, खुसी छोरा।
अब चाहिँ खुसी हुन्छ ऊ डुल्नु चाहिँ।
ल सो हेलो नमस्ते सबैलाई, once again welcome back to my YouTube channel Saga Vlogs. अहिले हामी माथि रुममा छौँ अनि आज मेरो छोरा 12 तारिक नोभेम्बरले 5 महिना पुग्यो, टक्कै 5 महिना पुग्यो। अनि उसलाई तल घरमा चाहिँ घुमाउने बानी छ। कोप्पा चाहिँ अहिले बिहानदेखिको घुमाउँछ, पारी पारीतिर घुमाउनु लान्छ, त्यहाँ ग्राउन्डहरू भएकोतिर तपाईँले देखिहाल्नु पनि, भलिबलहरू भएको हौ त्यो जग्गाहरूतिर घुमाउनु लान्थ्यो। अनि उसलाई बानी भएको छ, बिहान उठेपछि 4-5 बजीदेखिको लिएर हल्ला गर्नु थाल्छ। तर अहिले यहाँ सुत्दैछ। आज हामी छोरा कति बजीसम्म सुत्यो आज? अब आज 7:30, 8 बज्नु 15सम्म सुत्यो।
7:30, 8 बज्नु 15, 8 बज्नु 15सम्म सुत्यो भाइ।
अहिले 8:30 9 बज्नु आँटेको छ समय बिहानको। अनि यहाँ चाहिँ सायद हल्ला नभएर होला हौ मजाले सुत्यो बिहान पाखा पनि। तल चाहिँ कुखुराहरू हस्केर भाले बासेर होइन मान्छेहरू कराएर बिहान तल त कति 7 बजी 6:30 7 बजी त दिउँसो भइसकेको हुन्छ, 8 बजी त्यति बेला त मध्य दिन जतिको भएको हुन्छ गाउँघरमा। हेर्नुहोस् न दिन घमाइलो भइरहेको छ मजाको। ए छोरो खुसी हुँदैछ, आमा गदगद घुम्नु पाउँदा त। ऊ पर हेर प्रत्युष काकाले पानीले ओसार्दै रहेछ प्रत्युष काकाले। ल प्रत्युष काका भन्थ्यो। ल ऊ पर फुपूहरूको पनि गएको, उसको बाजे बोजू मेरो फुपू ठुलो फुपू पुसाइ। अनि अहिले भाइको आमा चाहिँ मेरो सानो फुपू हो, प्रत्युषको आमा चाहिँ। हेर्नु नि कहाँ मजाको भइरहेको छ। उहाँ हेर भाइ, ऊ पारितिर घरहरू देख्यो, ऊ परतिर हेर। ल ए हत्तु भयो त भाइ, भाइलाई बोक्दा त, भाइलाई बोकेर बोल्दा त। छोरो ल म जाउँ ल कक्कु भएकोमा। ल आइपुगेँ है, घुम्न आएँ भाइ, आएँ घुम्नु। ल जाउँ को भएकोमा।
यता आइज।
अहिले जाति भयो भाइको, हेर्नु त गालातिर ऱ्यासेसहरू हो।
अँ जाति भएछ,
आज हस्पिटल लैजाउँ भनेको त जाति पो भयो।
जाति भयो, सर्दी होला है।
आज डक्टर देखाउने भनेको त है भाइ, जाति भयो है के ल
नमस्ते।
नमस्ते गर्दै।
सेवारो भनिदियो, सेवान्ने भनिदियो,
नमस्ते।
ल हौवा भनिदियो।
हौ त्यसो ल, हौवा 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 फुपूलाई सबैलाई हेरेको
हेर्दैछ तपाईँलाई घुमाउने मान्छे हेरेको हौ त उसले त, कसले बोक्छ भनेर है भाइ, कसले बोक्छ।
गर्छ। तर पनि कोपाले घुमाएको घुमाएकै है।
ए
खोइ हेरेको होइन, यता यता यता
उयो हेरिदेऊ न, कोपाको तालु हेरिदेऊ न, तालु हेर्देऊ न बाजेको।
नि।
ल 5 महिना पुग्यो फुपू आज ठ्याक्कै
ठ्याक्कै 5 महिना पुग्यो आज, 5 महिना पुग्यो। अन्त 5 महिना पुग्यो आज, 5 महिना पुग्यो।
5 महिना पुग्यो है आज। आज टक्कै 5 महिना पुग्यो हाम्रो छोरा है।
बहिनी त आज घर जान्छ।
के दिनु भाइलाई खेलाउने त छैन यहाँ, खेलाउने के दिनु तिमीलाई?
यसो हो क्या बिरको लाग्छ।
ल आमा पनि आइपुग्यो रोटी खानु,
रोटी
रोटी खान आइपुग्यो। भाइ बाहिर खेल्दैछ। सजना खै हाम्रो डुल्सिङ पुरा डुल्सिङ भएको छ नि हाम्रो छोरा त।
हुन्छ राम्रो हुनुपर्छ है।
आमा यहाँ आइपुगेछ पुसै,
होइन बाजेले ढिलो हुन्छ।
हाम्रो पुसै पुरा फेरिनु भएछ त अहिले त।
निकै भयो, राम्रो भएको हुन्छ नि।
हजुर
हाँसिदेऊ न, हाँसिदेऊ, हाँसिदेऊ, हाँसिदेऊ।
खुसी भइहाल्छ।
हाँस्छ त्यो अरे।
एकछिन अब उसको यतै फुल्यो, एकछिन यतै छोडिराखिदिएको भाइलाई एकछिन फुपूहरूसँग।
यता रमाइलो छ है,
तातो तातै छ यता, बिहान बेलुका चाहिँ जाडो हुन्छ अलिअलि, दिउँसो चाहिँ घाम डाइरेक्ट आउँछ अनि तातो हुन्छ यता सिंहमारीपट्टि दार्जिलिङको।
झट्ट हुन्छ।
उसले घर सानो सिनिक पारिहाल्छ, त्यहाँबाट आउने यता ल। हेरिदिने मान्छे पायो भने चाहिँ अलिक भए पनि सन्चो हुन्छ हेरिदिने मान्छे पाउँदाखेरि। एकछिन भए पनि बोकिदियो भने काम सकिन्छ नि है र म।
अनि मलाई शान्ति लाग्छ नि हौ भाइ बोकिदिने मान्छे पाउँदा।
ल काममा निस्केको म चाहिँ अब उसले रुम साफसफाइ गर्छ। ए यस्तै हुन्छ नानी भएको रुम लतालिङ्गै। ल ल सुसु गरेर आइपुगेँ चाहिँ।
लु लुगा खोले लुगा चाहिँ
कस्तो मजाको सुतेको फुपू।
ल गएँ ल म,
हुन्छ
दिउँसो बेसी सुतिरहेको हुन्छ, बेलुका मजा सुत्छ नि फेरि।
ल म चाहिँ निस्केको ड्युटीको लागि। ल ल।
मजाले सुतेँ बिहान पाखा
दिउँसो चाहिँ पुरा थकाउनुपर्छ।
ल आउनुहोस् न, उयो म काम गर्दैछु, आउनु आउनु त्यत्तिकै आउनु, जुत्तासँग आउनुहोस् न, आउनु आउनु, के पनि हुँदैन हौ, काम त छ एकछिन।
छुँदिनँ एकछिन बाख्राबाट नि त।
ए हुन्छ हुन्छ हुन्छ।
म नि त म नि 2 बजु आइपुगेँ, 2 बजु यतै बस्छु ल, हुन्छ ल, बस बस एकछिन।
यो सोचिरहेको उसो हुन्छ, सनाक पार्छु, हुन्छ हुन्छ।
आमा ल उहीँ भेटौँ।
ले बस्नुहोस् हजुर, ठिक्कै है।
अँ
हुन्छ। ऊ खेल्दैछ।
खेलोस्, छोडिदिएको उयो हुन्छ, हाते बानी हुन्छ,
आमा बाबा नन्नु नन्नु आमा
हजुर
हाते बानी हुन्छ।
उयो हेर्नु हेरेको
खेल्दैछ कि अन्त मैले के भन्छ
अनि
मेरो छोराछोरी हेर।
अँ हेर्दैछ यता।
है
हजुर
ए
अब तपाईँलाई कस्तो माया हुन्छ,
हजुर
अनि ऊ रुएर अस्तिको दिन बिहान बिहान आउँदाखेरि रुनु भयो नि आमा।
माया हुन्छ नि अब मेरो एकछिन आउँछ होइन, कस्तो माया गर्छ मलाई, माया गर्छ।
हजुर हजुर हो हजुर। ल हाम्रो भाइलाई कक्कुले छोडेर जानु आँट्यो।
यता हेर न, यता यता यता। ल
आज त रुँदैन कक्कु, आज रुँदैन कक्कु है भाइ है, आज रुँदैन कक्कु।
माया त लाग्यो नि। ल ल यता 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 हेर न यता।
यता ल भाइ छिरो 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 आमा।
लु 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 ल
ल पप्पु यहाँनिर हातमा हातमा पप्पी, ल हातमा, ल कक्कुले पप्पी हातमा।
ल ल ल ल ल ल ल ल इ इ इ इ मिठी
अब भोलि पर्सि मिठी है भाइ।
आएको आएको। ल ल ल आएकोमा ल बाबा ल ल बस ल बस ल, गएँ ल म ल।
हेर्दैछ बिस्तारो जानु।
सानो बस्दै गर्नु।
यहाँ यहाँ अगाडि हेरेर कराइदेऊ न। यहाँ
बच्चा ल, बच्चा ल नन्नु ल, बच्चा ल, भोलि पछि आउनु ल, ल उता कक्कुकोमा गएर ल, बाजे बोजू हो, बुढो बाजेकोमा गएर आउनु, जुजु बाजे।
जानुभयो भाइको कक्कु, उता बाजे बुझे यता कक्कु कप्पा। ए अँ जुजु बाजे, जुजु बाजे है भाइ।
एउटा सिसा छैन छ है सिसा।
जानुभएको छ नि सिसा भएको आमा। देख्छु के तपाईँले नरिकन जानु भन।
ल गएँ ल।
ल इमोसनल हुन्छ आमा।
ल।
ल बिस्तारो जानु ल, ल बाई बाई, ल बाई बाई। हुन्छ गयो हाम्रो भाइको कक्कु जानुभयो, भाइको कक्कु।
सुत्नु मान्दैन है ऊ, सुत्नु छैन हो। अघि सिनिक्क पारिरहेको थिएँ हो, फेरि मैला भइहाल्यो। फेरि यहाँनिर भेट्यो उसलाई लुगा फेरिदिँदाखेरि मैला भइ त हाल्छ। सिनिक्क पाऱ्यो लुगा। त्यसो गर्नु हुँदैन हो, कान कनाउँछ कि, कान कनाएर रातै रातै बनाउँछ। के गरेको गरेको यस्तो बिचमा रहेछ ऊ प्रेग्नेन्सीमा खानु पाएन भने राल निस्किन्छ भन्छ हो। मलाई त कति धेरै के के खाएँ खाएँ खानु मन लागेको कुरा त म रालै निकाल्छु मेरो छोराले। उसको पापाले त जे भने त्यही लिइदिन्थ्यो है छोरा है, तर पनि तिमी रालै निकाल्ने भयो। उसलाई बोक्यो भने चाहिँ खुसी हो, सुत्नु पनि मान्दैन, काम पनि गर्नु दिँदैन। अब उसलाई म पर फुपूकोमा पुऱ्याइराख्छु, अन्त म आइकन रुम सफा गर्छु फेरि।
ल बेलुकाको साँझ पऱ्यो, हेर्नुहोस् त क्या मजाको देखिरहेको छ साँझ परेर। छोरा र आमा चाहिँ अघि दिउँसो गएको पर फर्केको छैन, उनीहरू ल्याउनु गएकोमा अहिले खै त बत्ती आउला जस्तो गरेर त गयो। ए
हाम्रो उसलाई पुरा मन परायो त दादाले,
निदाइरहेको छ।
सागरको नानी त ठुलो छ नि यो फोनमा
कस्तो मन परायो नानी।
भिडियोमा हेरेको नि भन्दैछ।
हेर डुलेर निदाइरहेको छ, आज खराब डुलाइ भएछ।
बोजू तलनिर चाहिँ पापा, यहाँनिर बोजू, तल दाजु, यहाँ बहिनी नानी बोकेको छ।
कति भयो निदाएको, पुरा डुल्छिङ भयो नि यहाँ अहिले त।
अघि
आज झन् धर्छु अझै यो।
होइन हाँसेको जस्तो यहाँ आउनु।
ऊ यहाँ उसकोमा विराज बडाकोमा पस्यौँ होइन, त्यहीँ कति खेला उसले हो, दिउँसो पनि ल्याएको थियो
अब जानुपर्छ ल, दिन जाउँ।
ओह्रालो सिँढी ओह्रालो झन् गर्दै हो।
खुसी भयो हो डुलायो, बिग्रियो हो स्ट्रिट लाइट, के भयो भयो
लाइन के भयो बाटोको? बाबालाई भन्छु नि।
हेरै फर्केको त्यहीँ आइपुगेर चाहिँ उठेको। अब
पापा
दिनभरि डुल्यो आज हाम्रो छोरा लिम्बू गाउँ। ऊ झगडा गर्दैछ है हाम्रो भाइले त, झगडा गर्दैछ है। सुतेर उठेर पनि झगडा गर्दैछ है।
मम्माको पास आऊ, आमाको पास आऊ। निन्द्रा बिस्क्यो नि त उसको सुतेपछि अघि। ए आमाको पास पायो भने फेरि पक्किहाल्छ हो त, आमालाई फेरि चिन्छ। पापाले अरे निदाउने मान्छे
निदाउने मान्छे हेर्ने, निदाएको छैन, स्वर सुनाउँदैछ है।
हाँसिदियो भाइ, बाई बाई त गरिदियो, छिटो छिटो कर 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 कर। उयोहरू उभिएको, उयोहरू उभिएको। उता नि, उता नि, ओहो छागल पापाको छोरा हो उता, छागल पापाको छोरा उता। यहाँ त यहाँ के रहेछ?
बाई ल म बुझाइदिएँ, साह्रै झगडा गऱ्यो। झगडा गर्ला जस्तो गऱ्यो भने चाहिँ म बुझाइदिइहाल्नु भाइ खै यसरी।
चिक्कु त हुनु पऱ्यो नि त, तेलहरू लाउँदा चुप्पो लाग्छ। ऊ चाहिँ तातो तेल लाउनु पर्दा चाहिँ मजा लाग्छ कि उसलाई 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 है छोरा है।
तेल मालिस हुँदैछ, तेल मालिस।
है भाइ, है भाइ, है है, तेल त लाउनै पर्यो।
ल आज दिनभरि घुमेर राम्रो सुतेको पनि छैन आज, लिम्बू गाउँ घुमेँ पुरा हाम्रो छोरा है।
लु ऊ त यहाँ सुत्दैन है, पर कक्कुकोमा सुत्छ है ऊ चाहिँ।
ल ल अब यहाँ मलाई घुम्ने बानी लाग्ने रहेछ।
तलनिर पनि कोप्पा, यहाँ कक्कु।
ल त तपाईँहरूले देखिहाल्नुभयो आजको भ्लग। आज हाम्रो छोरा ठिक्कै 5 महिना पुग्यो आज 12 नोभेम्बरले गर्दाखेरि। अनि अबको केही दिनमा हामी उसलाई उता मुन्डा उसको बाजे बोजू भएकोमा लगेर जान्छौँ, रबुको माइत घर मेरो ससुराली लगेर जान्छौँ। हो अहिले हेर्नु न आमाले तेल मालिस गरिदिँदै हुनुहुन्छ, तेल लाएर उसको आमाले। अनि आज हो पर लिम्बू गाउँतिर घुम्यो हो, सबैले हेर्नु मन गरिरहेको थियो उसलाई। ऊ कहाँ कहाँ गयो आज है रबु, सबैले डुल्नुले गर्दा सबैले बोकेर यताउता घुमाएकोले गर्दा उसले आज राम्रो सुत्ने उसको सेड्युलै मिलेको छैन।
सुतेको पनि छैन डुल्नुले गर्दा
ल यस्तो भयो आजको यो भ्लग।
मजाले सुत्छ।
आज हाम्रो छोरा 5 महिना पुगेको खुसियालीमा चाहिँ एकदम दिनभरिको उसको मोमेन्टहरू क्याप्चर गरेको हामीले हो। ए ल यस्तो छ। सो अहिलेलाई चाहिँ यो भ्लग यतिमा एन्ड गर्छु। तपाईँलाई कस्तो लाग्यो, मन पऱ्यो भने like comment share and subscribe गरिदिनुहोस्। अर्को यस्तै रमाइलो भ्लगमा भेटौँ। Till then take care, thanks for watching, bye bye. Sonada मुन्डाको भ्लगमा भेटौँ है, bye bye भन्थे।
Bye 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 bye. अब यो कस्नु पर्छ तेल लाएर।
Okay bye bye guys.
मजा आयो मान्छे मसाज पाएर। हाम्रो छोरो आरामले बसिरहेको छ तेल मालिस भेटेर है भाइ। के अब सुत्नुभएछ ल ल